नमस्कार दर्शकवृन्द, खुल्ला बहस कार्यक्रममा म प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। विगतमा जस्तै गरी आज पनि समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति हामी स्टुडियोमा उपस्थित भएका छौँ। हमासको लामो समयको युद्ध विरामको दिशातिर जान खोजिरहेको छ। यो युद्ध विरामले निकास प्राप्त गर्न सकोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै विडम्बनापूर्ण स्थिति युक्रेनले फेरि रसियामाथि थुपरिरहेको छ र त्यसको प्रत्युत्तर दिन्छु भनेर रसियाले युक्रेनमाथि बोलिराखेको छ। यो रस्साकसीको स्थिति चाँडोभन्दा चाँडो मत्थर भइदिएदेखि विश्वमा युद्धको आतङ्क अलिक कम हुन्थ्यो कि भन्ने अपेक्षा गर्न सकिन्छ। नेपालमा आउँदा अर्को एउटा विडम्बनाको घटना घटिराखेको छ। वर्षमा 2700 मान्छेले डाक्टरको सर्टिफिकेट लिइराखेका तथ्याङ्कले देखिन्छ भने त्यसमध्येमा 2300 मान्छे डाक्टरहरू विदेशिरहेको विडम्बनापूर्ण स्थिति छ। 2300 मान्छे एकातिर बाहिरिरहेका छन् भने अर्कोतिर बाटोमा सुत्केरी हुनका निम्ति हुन नसकेर बाटोमा मृत्यु हुने महिलाहरूको कहाली लाग्दो कथा सुन्दाखेरि मनै कुडिएर आउँछ। यो विडम्बनापूर्ण स्थितिबाट देशलाई निकास दिनुपर्ने आजका राजनीतिक दायित्व हो कि होइन? नेताहरू बोलिरहेका छन्, काठमाडौँको सहरमा बसेर, राजधानीमा बसेर कुर्लिएर बोलिरहेका छन्, यो देशमा हामीले सुशासन स्थापना गरेका छौँ, जनताको जीवन नै बदलेका छौँ भनेर भनिरहेका छन्। तर एउटा अबोध महिलाले बच्चा जन्माउनका निम्ति हस्पिटल जान नसकेर प्राण गुमाउनु परिरहेको यो विडम्बनापूर्ण स्थितिबाट देशले कहिले निकास प्राप्त गर्छ? यो सन्देश ती नेताहरूको कानमा पुगेको छ कि छैन? पुर्याउनु पर्छ कि पर्दैन? पुर्याउनका निम्ति त्यसमा आबद्ध रहेका नेता कार्यकर्ताहरूले ध्यान दिनुपर्छ कि पर्दैन? यस्तै पेरिफेरीमै बसेर आज पनि हामी खुल्ला बहस गर्ने कोसिस गर्नेछौँ र समसामयिक राजनीतिक विषयवस्तुलाई नै केन्द्रमा बनाएर हामी छलफल गर्ने कोसिस गर्दैछौँ। यसका निम्ति छलफल गर्नका निम्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सरकारमा रहनुभएको नेकपा एमालेका नेता हुनुहुन्छ पुरुषोत्तम कठेरिया सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
तपाईँले मैले भर्खर अलिकति पृष्ठभूमिमा विडम्बनापूर्ण स्थिति कोट्याए पनि तपाईँ अलि दुर्गम क्षेत्रकै लिडरसिप पनि हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? मन खान्छ खाँदैन तपाईँको?
होइन, मन त स्वाभाविक हिसाबले खान्छ, खानु पनि पर्छ होइन। जुन खालको समस्याहरू विभिन्न क्षेत्रहरूमा छन्, शिक्षा स्वास्थ्यदेखि मान्छेको आय आर्जन, सडक सबैमा छन्, त्यसको बारेमा चाहिँ हामीले आफ्नो तर्फबाट पहल कदमी लिने, त्यहाँ भएका समस्याहरूलाई उजागर गर्ने र समाधानको निम्ति प्रयत्न गर्नुपर्छ र जुन समस्याहरू छन् त्यसतर्फ हामी सम्पूर्ण हिसाबले उत्तिकै संवेदनशील छौँ।
2007 सालको प्रजातन्त्र, त्यस पछाडि पञ्चायती 30 वर्षको समय र त्यस पछाडि फेरि हामी 30-40 वर्ष चाहिँ लोकतन्त्र अथवा प्रजातन्त्रमा गइसक्यौँ। यसो भनेर सामान्य भाषा बोलेर यसरी थमथमाउने काम गरिराख्दा ठिक होला र?
होइन, यसमा होइन, तपाईँले भन्नुभएको यो विषयमा यसलाई मैले अलिकति हामीले हाम्रो परिवेशमा यसको अध्ययन पनि गर्नुपर्छ र त्यो हिसाबले बुझ्नुपर्छ, म त्यो अनुरोध गर्न चाहन्छु। र यसो भन्दै गर्दाखेरि चाहिँ दुईवटा पाटोलाई हामीले बिर्सनुहुन्न भन्ने मलाई लाग्छ। एउटा चाहिँ हामीले यो बिचको समयमा के कति विभिन्न क्षेत्रमा हामीले उपलब्धिहरू हासिल गऱ्यौँ, त्यसको पनि हामीले अध्ययन गर्नुपर्छ। र सम्पूर्ण हिसाबले भयो भनेर चाहिँ जुन तपाईँले अहिले भन्नुभयो, सम्पूर्ण हिसाबले चाहिँ उपलब्धि भयो, सम्पूर्ण हिसाबले चाहिँ भयो, हामीले चाहिँ एउटा क्लाइमेक्समै हामी छौँ भन्ने खालको हिसाबले पनि अहिलेको अवस्थालाई हामीले मान्न सक्दैनौँ। त्यसो गर्दाखेरि 7 सालदेखि 17 साल, 17 सालदेखि 46 साल, 46 सालबाट फेरि 64, 64बाट अहिले 81, यो बिचमा आउँदाखेरि विभिन्न हिसाबले राजनीतिक सङ्घर्षहरू, आन्दोलनहरू, अस्थिरताहरू पनि यो बिचमा हामीले गुजार्यौँ होइन। तर यसो हजुरले भनेको म के कुरामा चाहिँ सहमत छैन भने यो बिचमा विशेष गरी लोकतन्त्रको स्थापना भएपछि जनताको सरकारहरू चाहिँ स्थानीय प्रदेशमाथि बनिसके पछाडि चाहिँ केही नै भएन भन्ने हिसाबले जुन भ्रम छर्ने प्रयत्न गरिएको छ त्यसमा चाहिँ म बिल्कुलै सहमत छैन। त्यो बिचका डाटाहरूलाई हामीले अध्ययन गरौँ, स्वास्थ्यमा हामीले कति उपलब्धि हासिल गऱ्यौँ, शिक्षामा कति हासिल गऱ्यौँ, पूर्वाधार निर्माण, सडक, खानेपानीदेखि इभन टोयलेटसम्म बनाउने कुराको सन्दर्भमा राज्यले लगानी गरेको उपलब्धि हासिल होइन।
यो त निरन्तर प्रक्रिया भयो। म नेताजी तपाईँलाई आग्रह गर्न चाहेँ, निरन्तर प्रक्रियामा समाजको विकास क्रम भइरहेको छ, तर राजनीतिक दायित्व के हो त भन्दा छलाङमा गर्ने हो नि त।
निरन्तर होइन, मैले यसलाई
छलाङमा हेर्नुहुन्छ भने एउटा महिला हिजो मात्रै बाटोबाट उपचारका निम्ति सुत्केरी गराउन हस्पिटल आउँदा आउँदै बाटोमै प्राण गुमाउनु परेको छ, अबोध बच्चाको हत्या भएको छ एक हिसाबले भन्दा।
होइन यो हजुर
यसको जिम्मा लिनु पर्दैन तपाईँहरू नेताहरू भएर?
होइन, यसमा नेताहरूले जिम्मा लिने भन्ने कुरा त अलिकति यो बढी नै महत्त्वाकाङ्क्षी खालको प्रश्न भयो भन्ने मलाई लाग्छ होइन। हामी सबै नेता भन्नुको चाहिँ हजुरले भन्नुभएको कस्तो अलिक के एउटा ट्रेन्ड चलेको छ भने कुनै पनि घटना भयो कि नेताले जिम्मा लिनुपर्छ भने होइन, देशमा त धेरै नेता छन् नि, धेरै नेता छैन र?
कसले लिन्छ जिम्मा? तपाईँहरू आज सरकारमा हुनुहुन्छ,
होइन, सरकारमा एउटा राजनीतिक दलको नेता मात्रै यो मुलुकको नेता होइन। हामीले चाहिँ अहिले राजनीति गर्ने मान्छेहरूलाई कुनै पार्टीको अध्यक्ष या प्रमुख भएको अथवा आफ्नो ठाउँमा काम गरेको मान्छेलाई हामीले नेता भनेर ठान्छौँ।
गैर जिम्मेवारीपूर्ण जस्तो लाग्दैन तपाईँले आफ्नो अभिव्यक्ति आफैलाई?
होइन, बिल्कुल होइन, त्यस्तो होइन। म चाहिँ यसमा के ठान्छु भने नेता हरेक समुदायमा छ। एउटा विद्यालयमा चाहिँ नेतृत्व गरेर बस्नुभएको प्रधानाध्यापक विद्यालयको नेता हो एउटा, होइन होइन
प्रसङ्ग त्यतातिर म जान चाहिनँ। मैले भने एउटा महिलाले स्वास्थ्य उपचार प्राप्त गर्नका निम्ति नपाएर, स्वास्थ्य उपचार नपाएर मृत्युवरण गर्नु परेको स्थिति छ।
हजुर होइन, त्यस्तो त्यो त्यो होइन, त्यसमा हजुरले
तपाईँहरू आज सरकारमा हुनुहुन्छ, कम्तीमा तपाईँहरू अहिले एउटा भ्यू टावर उद्घाटन गर्नु पऱ्यो भने हेलिकप्टर लिएर जान सक्नुहुन्छ। त्यो महिलालाई हेलिकप्टरद्वारा उद्घाटन गरिदिएको भए प्राण त जाँदैन थियो होला।
होइन, त्यो अब तपाईँले कहाँको यो घटना उल्लेख गर्नुभयो होइन?
त्योतिर तपाईँहरू कहिले सोच्नुहुन्छ?
राष्ट्रपति चाहिँ यो महिला उत्थान कार्यक्रम र हिमाली भेगमा जहाँ चाहिँ बाटोघाटोको अवस्था छ, त्यो सुत्केरी अवस्थामा गाह्रो पऱ्यो, डेलिभरी हुन सकेन भने राज्यले नै त्यसको चाहिँ बिहेभार बिहोर्ने गरी हेलिकप्टरको पनि व्यवस्था गरेको छ सरकारले। मेरै पालिका उमाकुण्डमा ठ्याक्कै म डाटा तपाईँलाई भन्न सक्दिनँ अहिले, तर कम्तीमा 8-10 जनाको चाहिँ त्यहाँ समस्या पर्दाखेरि त्यहाँबाट चाहिँ उद्धार गरेर पनि राज्यले उपचार गरेको छ नि त होइन।
यो एउटा प्रसङ्ग थियो, म तपाईँलाई अर्को प्रसङ्गतिर लान चाहेँ।
यस्ता धेरै जिल्लाहरू छन्, त्यसो भन्दाखेरि काहीँ यस्तो घटना घट्नु त दुःखदै छ होइन, त्यसमा हामी संवेदनशील हुनुपर्छ, त्यो प्रश्नबाट हामी भाग्न खोजेको होइन।
अब
तर त्यो एउटा घटना देखाएर यस्ता कुनै प्रबन्धहरू नै छैनन्। हिजो आजभन्दा चाहिँ 30 वर्ष अगाडि पञ्चायतकाल या राणाकालमा जति महिलाहरूले चाहिँ सुत्केरी हुन नसकेर चाहिँ जीवन बिताउनु पर्थ्यो, आज त्यो अवस्था त छैन नि। त्यसमा त
एकजनाको पनि यो लोकतन्त्रमा एकजनाको पनि प्राण जान्छ भने यो सरकार असफलतातिर गएको होइन, मिल्दैन।
होइन, त्यसरी भन्न मिल्दैन, त्यसरी भन्न मिल्दैन।
अनि तपाईँहरूलाई म
त्यसलाई न्यूनै गरेर जिरोमै पुर्याउनको निम्ति हामीले पहल कदमी लिनुपर्छ। तर भएका 79% उपलब्धिहरूलाई चाहिँ त्यस्ता घटेका घटना यद्यपि दुःखद छन्, त्यो चाहिँ जिरै हो भनेर हामीले निराशावादी कुरा गर्ने यस्तो खालको प्रचार पनि गर्नु मलाई उपयुक्त हुन्छ जस्तो लाग्दैन।
प्रसङ्ग बदल्न चाहेँ तपाईँलाई, यसको फेरि एउटै प्रसङ्गतिर लान चाहन्छु।
हजुर हजुर,
तपाईँहरूलाई अनुकूलताका निम्ति तपाईँहरू जे पनि गर्न तयार हुनुहुन्छ। अध्यादेश मार्फतबाट देश चलाउन खोजिरहनु भएको छ। अध्यादेश यदि जारी भयो भने म संसद फेरि बैठक बोलाउन तयार छु भन्ने प्रधानमन्त्रीको आजको अभिव्यक्ति सुनिन्छ। यो के हो?
त्यस्तो होइन, यसलाई चाहिँ कसरी हुनुपर्छ भने अध्यादेश आफैमा नराम्रो चिज पनि होइन, होइन, तर यसमा नियतमा भर पर्छ भन्ने मलाई लाग्छ। जस्तो हाम्रो कानुन निर्माण गर्ने बाटो त्यो प्रक्रिया अलि लामै छ होइन। कानुनमा बारेमा ड्राफ्ट गर्ने, ड्राफ्ट गरिसके पछाडि कानुन मन्त्रालय, अर्थ मन्त्रालय, त्यसपछि विधेयक समिति, अरू सरकारवालासँग सबैसँग छलफल गरेर कानुन बनाउने हाम्रो पाटो लामो छ। कहिलेकाहीँ राज्य सञ्चालन गर्दाखेरि विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका मुद्दाहरूलाई कानुन बन्नुभन्दा अगाडि समाधान गर्नुपर्ने विषयहरू पनि ज्वलन्त रूपमा उठेका हुन्छन्। अनि त्यसलाई समाधान गर्नको निम्ति चाहिँ अध्यादेश ल्याउने कुरा चाहिँ त्यो चाहिँ लोकतन्त्र विरोधी नै भयो, त्यो आफ्नो मनपरी तन्त्र भयो भन्ने निष्कर्षमा पनि हामी पुग्नु हुँदैन होइन। त्यो त लोकतन्त्र
लोकतन्त्र हो चाहिँ के त? सांसदलाई 5 वर्ष चुनाव जिताएर पठाइसकेपछि सांसदले संसदभित्र बसेर नीति निर्माण गर्ने हो नि त।
हजुर, त्यो हक र अधिकार त संसदलाई अहिले पनि सुरक्षित छ नि।
तपाईँ त्यो बाटै छल्दै हुनुहुन्छ त।
अध्यादेश जुन
संसदमा विचाराधीन रहेका यी विधेयकहरू, अध्यादेशको रूपमा जो आएका विधेयकहरू छन्, त्यसलाई छलेर यो तरिकाबाट किन आउनु पर्यो?
हजुर, अहिले छलेको भन्नु मिल्दैन यसलाई। जस्तो तत्कालीन गर्नुपर्ने काम मैले अहिले हजुरलाई अलिकति भने, म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, कानुनी प्रक्रिया त हाम्रो लामै छ नि। त्यहाँ सबै संसदहरूको सकेसम्म संसदकोमा चाहिँ त्यसका विभिन्न विषयवस्तुसँग चाहिँ छलफल गराएर एउटा निष्कर्षमा पुग्ने कुरा लामै हुन्छ। है त्यो संसद होइन भद्दा छ होइन, त्यो कानुन बनाउने कुरा यसले होइन, कानुन बनाउने कुरा यसले दीर्घकालीन असर पनि पर्छ होइन।
यसको अर्थ तपाईँले संसदीय व्यवस्था भद्दा छ भन्न खोज्नु भएको। तपाईँको भाषाले त्यही गर्यो नि त।
एउटा ऐन जारी भएपछि अहिले 10औँ 20औँ वर्षसम्म अहिलेसम्म हामी शिक्षा ऐनको कुरा गर्छौँ, 2028 साल पछाडि अहिलेसम्म शिक्षा ऐन आउन सकेका छैन। भनेपछि कुनै पनि ऐन आउँदाखेरि त्यसले त छलफलको निम्ति पर्याप्त समय लिन सक्छ। त्यसमा तत्कालीन रूपमा कुनै समस्या आयो भने कानुन नबनिन्जेलसम्मलाई पर्खेर बस्न त हामी सक्दैनौँ।
अहिले के त्यस्तो अप्ठ्यारो आइपर्यो र तपाईँले अध्यादेश मार्फतबाट कानुन ल्याउनु पर्यो?
हजुर, त्यो त अब सरकारले बढी त्यसको बारेमा अध्ययन गरे होला होइन। जस्तो अब यो सहकारी के सन्दर्भमा पनि सङ्कटग्रस्त सहकारीहरू छन्, यसका सन्दर्भमा छलफल गरेर निष्कर्षमा पुग्नलाई लामो समय लाग्न सक्छ। सहकारीमा जो पीडित भए, जो बचतकर्ता भए, जसले आफ्नो पैसा पाएको छैनन्, उनीहरू छिटोभन्दा छिटो यो समस्याको समाधान होस्, थोरैभन्दा केही न केही भयो भने राहत पाऊँ भन्ने त छ नि त।
यो अध्यादेशले त्यसको हल गर्छ?
होइन, हल गर्छ भन्नाले सम्पूर्ण रूपले हल एकैचोटि हुन नसक्ला,
यसको विरोधमा नै उत्रिराखेका छन् जो सहकारी पीडितहरू छन्। यो अध्यादेश मार्फतबाट त झन् हामीलाई चाहिँ लालीपप देखाउने मात्रै काम भयो, केही निकास आउँदैन यहाँबाट भन्ने उहाँहरूको गुनासो छ त।
त्यस्तो त होइन फेरि होइन।
के हो त?
त्यो सहकारीको सन्दर्भमा यो अहिलेसम्मकै नेपालको सबैभन्दा धेरै धनराशि अपचलन भएको मुद्दा जस्तो लाग्छ मलाई यो, होइन, अरूसँग तुलना गर्दाखेरि। अब यो देशव्यापी पनि छ, त्यसो हुँदाखेरि यो एकैचोटिले सबै समाधान भइहाल्छ भने पनि हामीले भन्दै सहकारीहरूलाई सङ्कटग्रस्त घोषणा गरेका छौँ नि त। सङ्कटग्रस्त घोषणा त्यहाँ बचतको समस्या छ, त्यहाँ आएको लगानी कहाँ लगानी गरेको उठ्न नसक्ने विभिन्न खालको समस्याहरू भइसके पछाडि यसले एकैचोटि समाधान हुन्छ भन्ने त कसैले पनि यो सोचेको छैन। भले चाहना चाहिँ एउटा अध्यादेश आएर एकैचोटि समाधान भइदियोस्, राज्यले तुरुन्तै गरिदियोस् भन्ने हाम्रो राज्य त्यति बलियो पनि छैन होइन। तर यसलाई चाहिँ क्रमबद्ध हिसाबले समाधान गर्ने दिशातर्फै उन्मुख हुन्छ जस्तो मलाई लाग्छ यसमा।
अनि अध्यादेश ठिक छ त्यसो भए।
अनि अध्यादेश ठिक छ होइन, अध्यादेशको चाहिँ मनसाय गलत देखिँदैन, तर अध्यादेश, यही अध्यादेशले मात्रै सबै समस्या समाधान नहुन पनि सक्छ। त्यहाँ विज्ञ आयोगदेखि लिएर त्यो सङ्कटग्रस्त सहकारीको व्यवस्थापनको निम्ति त्यहाँ समितिहरू बनाउने कुराहरू छ। यसलाई जब समस्या आउँछ
अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि धेरैवटा कानुनहरू अध्यादेश मार्फत लिएर आएर अगाडि बढ्दै जानुभयो र अन्ततः गएर संसद विघटनमै जानुभयो। आज प्रचण्डको अभिव्यक्ति सुन्नुहुन्छ, विपक्षी दलहरूको बैठकको अभिव्यक्ति सुन्नुहुन्छ भने मध्यावधितिर घचेड्दै हुनुहुन्छ केपी ओलीले भन्नुभएको छ। घचेड्ने हो मध्यावधितिर फेरि
होइन, यसमा चाहिँ कस्तो त्यो परिवेश पनि फरक हो। र प्रचण्ड जो अहिले प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, म उहाँलाई सम्मान गर्दै के भन्न चाहन्छु भने उहाँले सरकार बन्दादेखि जुन अभिव्यक्तिहरू दिनुभयो त्यो कुनै पनि सही साबित भएको छैन। उहाँले सरकार बन्दै गर्दाखेरि एमाले र काङ्ग्रेसको बिचमा एक खालको सहमति हुँदै गर्दाखेरि उहाँले के भन्नुभयो भने यो सरकारै बन्दैन भन्नुभयो। सरकार बनिसके पछाडि यसले विश्वासको मतै प्राप्त गर्न सक्दैन भन्नुभयो। विश्वासको मत प्राप्त गरिसकेपछि यसले 100 दिन काट्दैन भन्नुभयो। 100 दिन काटेपछि उहाँले चाहिँ आजै ढल्छ भोलि नै ढल्छ भन्नुभयो। तर त्यसको हामी यो सरकार जुन ग्राउन्डमा बनेको छ त्यो ग्राउन्डलाई हेर्दाखेरि चाहिँ प्रचण्डले अनुमान गरेका कुराहरू कुनै पनि मेल खाँदैन, सत्य छैन।
मेल खाँदैन। मध्यावधिमा तपाईँहरू जाने सम्भावना छैन, संसद विघटन गर्ने सम्भावना छैन।
किन जाने, सम्भावना छैन। हामी गर्दै गर्दैनौँ नि, किन गर्ने, त्यो त गर्नु जरुरी छैन अहिले।
अनि हिजो चाहिँ के आइपरेर आएर थियो र तपाईँले संसदै विघटन गरेर मध्यावधितिर जाने तयारी गर्नुभयो, आज चाहिँ छैन, त्यो सम्भावना छैन भन्ने आधार चाहिँ के त?
होइन, हिजो एउटा हाम्रो पार्टीका अध्यक्ष, हाम्रो पार्टीको के त्यसमा चाहिँ एउटा दलिल थियो भन्दाखेरि माओवादी केन्द्र र एमालेको बिचमा चाहिँ हामी एउटै घोषणापत्र प्रतिबद्धता पत्र लिएर जनताको बिचमा गएका थियौँ र जनताको बिचमा जाँदै गर्दा हामी पार्टी एकता गर्छौँ भन्ने पनि एक खालको कमिटमेन्ट थियो। त्यो अनुसार 75 जेठमा त्यो पार्टी एकता पनि भयो र हामी एउटै पार्टी पनि भयौँ। र जब बिचमा प्रचण्ड लगायतका नेताहरूले आफ्नै पार्टीको सरकार ढाल्नको निम्ति प्रयत्न गर्नुभयो, यो हामीले जनताको बिचमा लिएको म्यान्डेटको विरुद्धमा अब फेरि जनताको बिचमा जाउँ भन्ने कुरा मात्र थियो होइन। अहिले त त्यो अवस्था होइन नि त। र त्यसको र यसको तुलना गर्नु चाहिँ मलाई मेल खान्छ जस्तो लाग्दैन।
झन् सजिलो छ, अहिले त प्रतिपक्षमा हुनुहुन्छ, उहाँहरूको धर्मै के हो त? सरकार ढाल्ने हो र आफ्नो नेतृत्वमा सरकार बनाउने हो। उहाँहरूले त्यो रसाकसी गर्नका निम्ति विपक्षी दलहरूको बैठक पनि बसाइरहनु भएको छ आज, त्यो अलिकति त्यसको बाटोमा अलिक फेरि छलफल गरौँला। भनेपछि प्रतिपक्षमा रहेको पार्टीले यो सरकार ढल्छ ढल्नुपर्छ भन्ने मत राख्नु त जायज कुरा हो। त्यही फाइदा लिन खोजेको प्रचण्डले भनेर मध्यावधितिर घच्याउने सम्भावना चाहिँ छैन भने।
होइन, प्रचण्डले चाहिँ भन्नु जायजै उहाँको ठाउँबाट होला होइन, किनभने त्यसो भन्दै गर्दाखेरि एउटा कर्मचारीको मनोविज्ञान, नेपाली जनताको मनोविज्ञान, यो सरकार स्थिर छैन, काम गर्न सक्दैन भन्ने हिसाबले चाहिँ जुन लक्ष्यका साथ सरकारले अगाडि बढ्छ त्यसमा असहयोग पुगोस् भन्ने एउटा कुत्सित मनसायका साथ उहाँले राख्नु भएको छ होइन। त्यो उहाँको पक्षबाट गरिने कुराको बारेमा मैले धेरै भन्नु छैन होइन। तर
तपाईँलाई सत्ता साझेदार गरिरहेको नेपाली काङ्ग्रेसले पनि भोलि बिहान एउटा बैठक बोलाउँदै हुनुहुन्छ, सरकारमा सहभागी रहेका मन्त्रीहरूको बैठक बोलाउँदै हुनुहुन्छ।
हजुर हजुर
के हो यो चाहिँ के हो?
होइन, त्यो त स्वाभाविक छ नि। जस्तो हाम्रो पार्टीमा पनि हाम्रो पार्टीले का मन्त्रीहरूको सन्दर्भमा पार्टीले बोलाउने छलफल गर्ने
त्यसले अलोकप्रिय निर्णय केही गर्ने सम्भावना छैन।
अलग छैन, त्यो छैन, त्यो सम्भावना छैन। फेरि राजनीतिक दलले आफूले चाहिँ पठाएका चाहिँ सम्हालेका मन्त्रालय, त्यसको नेतृत्व गर्ने मन्त्रीहरूले कस्तो कार्य सम्पादन गर्नुभएको छ, काहीँ कमी कमजोरी भएको छ भने त्यसको बारेमा सुझावहरू दिने, यसरी जानुहोस् भनेर चाहिँ छलफलमा डाक्ने कुरालाई चाहिँ हामीले त्यति धेरै ठुलो विषय बनाउनुपर्छ जस्तो लाग्दैन। यसले त सरकार झन् मजबुत हुन्छ।
योभन्दा अघिल्लो पटक संसदीय एउटा समितिभित्र आरजु राणामाथि क्वेसन गरिएको थियो, तपाईँ इन्डिया गएपछि अलोकप्रिय हुनुभयो, अलोकप्रियता साथ जानुभयो, किन जानुभयो भन्ने प्रश्नको उत्तर दिन खोज्न सक्नु भएन, उहाँले दिनै चाहनु भएन, सक्नु भएन। त्यसको जज चाहिँ केपी ओलीले लिनुपर्छ कि पर्दैन? केपी ओलीले पठाएको कारणले उहाँले त्यो अपमान खेप्नु परेको हो कि होइन?
होइन, यस्तो यो प्रश्नै अब कसरी त्यहाँ सोधियो होइन, मलाई लाग्छ कुनै एउटा देशमा को भ्रमणमा जाँदाखेरि एक्कासी लोकप्रिय हुने एक्कासी अलोकप्रिय हुने यो मानकै मलाई ठिक छ जस्तो लाग्दैन। किन हामी जस्तो अहिलेसम्म कसैको चाहिँ बसमा नबसेको, स्वाधीनता हाम्रो स्वतन्त्रता अहिलेसम्म गुम्न नदिएको राष्ट्रले कुनै देशमा जाँदाखेरि नै हाम्रो देशको के हो, मन्त्रीहरूको के हो, प्रधानमन्त्रीको के हो, लोकप्रियता बढ्यो कि बढेन भनेर जुन हिसाबले हल्ला गरिन्छ, मलाई लाग्छ त्यो त्यति मुनासिब भए छैन। हामी त्यति कमजोर नेपाल राष्ट्र छैन, हाम्रा नेताहरू त्यति कमजोर हुनुहुन्न। तर अहिले हाम्रो जुन लोकतन्त्रको अभ्यास छ, अभिव्यक्तिको स्वतन्त्रता छ, यी सबै कुरामा चाहिँ एक खाले त्यस्तो हल्ला चला त्यही नै यथार्थ हो भन्ने बनाउने खालको चाहिँ जुन प्रयत्न गरिएको छ, मलाई त्यो ठिक लाग्छ। त्यो मलाई लाग्छ त्यो प्रश्नको चाहिँ ग्राउन्ड त्यति बलियो छैन, त्यो प्रश्न मुनासिब पनि हुँदैन। त्यस्तो एउटा देशको भ्रमण जाँदा कोही मन्त्री चाहिँ एकदम लोकप्रिय र अलोकप्रिय कसरी हुन्छ र?
तपाईँले उहाँलाई दिएको सम्मानका आधारमा धारणा बनाउनु त होला नि नेपाली जनताले।
होइन, त्यस्तो होइन, होइन कसरी सम्मान
परराष्ट्र मन्त्री विदेश भ्रमण गर्दै जाँदाखेरि कसैले पनि औपचारिक रूपमा चाहिँ स्वागतै नगर्नु भनेको त नेपाली जनताका निम्ति त बेइज्जतको स्थिति पनि त हो नि।
होइन, यसमा होइन, मलाई यसमा के लाग्छ भने सर, यसमा हामी एउटा दबिएको मानसिकतामा छौँ। नेपाली समाज सम्पूर्ण रूपले त म भन्दिनँ, केही दबिएको मानसिकता जस्तो मलाई लाग्छ। हामी भारतको भ्रमण या चिनको भ्रमण या अमेरिकाको भ्रमणमा जाँदाखेरि कसरी सम्मान गर्ने त त्यो देशले उसको आफ्नो विषय हो नि त्यो, हामीले सम्मान माग्ने कुरा पनि होइन हो र। हामीलाई यसरी सम्मान गर्नु छ र सम्मान माग्ने कुरा नै होइन। राष्ट्रले जस्तो सम्मान दिन्छ त्यसले हाम्रो धेरै
कूटनीतिक मर्यादाभित्र त एक देशले अर्को देशको आफ्नै समान हैसियतका मान्छेहरू आउँदाखेरि त सम्मान दिनुपर्ने हुन्छ नि, अन्तर्राष्ट्रिय मान्यता पनि त्यो हो नि त,
होइन, त्यस्तो होइन, धेरै देशहरूमा जाँदाखेरि परराष्ट्र मन्त्रालयका चाहिँ कर्मचारीहरू, सद्भाव दूतहरू, त्यसै गरी मन्त्रीले पनि प्रधानमन्त्रीलाई चाहिँ स्वागत गरेको हामीले प्रशस्तै उदाहरणहरू पाउँछौँ। तर हामी चाहिँ कसले कसलाई सम्मान गरौँ, सम्मान गर्ने एयरपोर्टमा को आयो, कसरी बिदा भयो, कुन होटलमा राखियो भने जस्तो चाहिँ यो सामान्य विषयहरू चाहिँ त्यस्तो त निर्धारण गर्दैन। त्यसले हाम्रो कूटनीतिक सम्बन्ध, देशको मर्यादा, प्रतिष्ठामा केही फरक पनि पर्दैन। त्यो धेरै त्यो सामान्य कुरा हो,
त्यो सामान्य कुरा हो। त्यसो भए भारतले केपी शर्मा ओलीलाई नबोलाउनु कुरा पनि सामान्य नै भयो।
त्यो त अत्यन्त झन् सामान्य हो भन्न लाग्छ। यसमा अलिकति तपाईँले प्रसङ्ग पनि उठाउनुभयो, त्यो विषयमा नेकपा एमाले र अहिलेको प्रधानमन्त्री एकदम स्पष्ट हुनुहुन्छ। हामी कुन देशको भ्रमणमा पहिला जान्छौँ त हाम्रो विषय हो, कुन देशमा हामी जान्छौँ, कहिले जान्छौँ, कसरी जान्छौँ,
अस्ति केन्द्रीय कमिटीको बैठकमा चाहिँ भारतले स्पष्टसँग हामीलाई अहिलेसम्म निमन्त्रणा नगरेको कुरा उहाँले बैठकमा ब्रिफिङ गर्नुभएको छ। किन त्यति दुःख व्यक्त गर्नु पर्यो त?
होइन, निमन्त्रणा गर्ने त्यो सामान्य विषय हो होइन, त्यो हाम्रो
त्यत्रो सामान्य विषय तपाईँले सामान्य रूपमा व्याख्या गरिरहनु भएको विषय चाहिँ केन्द्रीय कमिटीको बैठकमा गएर उहाँले चाहिँ यसको रुलिङै गर्नु परेको छ कि हामीलाई भारतले अहिलेसम्म औपचारिक रूपमा निमन्त्रणा नै गरेन भनेर भन्नुभएको छ।
होइन, त्यो सामान्य विषयलाई होइन, हाम्रो पनि त पार्टीभित्र पार्टी बाहिर पनि एउटा मनोविज्ञान, मैले तपाईँलाई अघि नै भने, भारतले बोलायो कि बोलाएन, भारतको भ्रमणमा गयो कि गएन, भारतको भ्रमणमा जाँदाखेरि को स्वागत गर्न आयो, के के सम्झौता भयो भन्ने जस्ता विषयले चाहिँ बढी राजनीतिक तरङ्ग ल्याउने गरेको छ। जबकि एउटा देश र अर्को देशको बिचको भ्रमण, सम्मान गर्ने कुरा, स्वागत गर्ने कुरा अत्यन्त सामान्य विषयहरू हुन्। मुख्य विषयवस्तु दुईटा देशको बिचमा सम्बन्ध कस्तो छ, हामीले त्यसलाई कसरी प्रगाढ बनाएर लिएर जाने,
अहिले कस्तो सम्बन्ध छ त नेपाल र भारतको सम्बन्ध?
होइन, एकदम राम्रो सम्बन्ध छ, होइन, एकदम राम्रो सम्बन्ध छ। र केही विषयवस्तुहरू जुन नेपाल र भारतसँग सम्बन्धित छन् त्यसमा नेपालले आफ्नो देशको हितमा ती प्रस्तावहरू राखेको छ, त्यसमा छलफल गरेर अगाडि जानुपर्छ भन्ने नेपालको अडान छ, भारतका नि आफ्नो अडानहरू होलान्, छलफलबाटै त्यसलाई निकास निकाल्नुपर्छ भन्ने हो।
पछिल्लो समय भारत र चाइना बिचमा एउटा समझदारी भएर मानसरोवरको बाटो खनिँदैछ, जान तयारी भएको छ, नेपाललाई जानकारी छैन।
हजुर,
अहिले राष्ट्रवादी नेता केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, त्यसको बारेमा केही पनि बोल्नु भएको छैन।
अनि त्यसको बारेमा त हामीले बोलेका छौँ, सरकारले पनि बोलेको छ, हामीले त्यो संसदबाट एकमतले पास पनि गरेका छौँ, होइन, आज पनि।
त्यो विगत कुरा, आजको वर्तमानको कुरा चाहिँ भन्नुहोस् न।
तर अब अहिले जुन हिसाबले भारत र चीन मिलेर चाहिँ नेपालको भूभाग नेपाललाई नै नसोधिकन जुन हिसाबले प्रयोग गर्ने उद्देश्यले अगाडि बढ्नु भएको छ, त्यसमा त नेपालको आपत्ति नै रहन्छ नि।
तपाईँको त आपत्ति रह्यो, तर आजसम्म यो देशका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले यसको बारेमा केही पनि बोल्नु भएको छैन।
होइन, त्यो कूटनीतिक हिसाबले पहल भइराख्यो होला भन्ने मलाई लाग्छ त्यसमा।
तपाईँको नेतृत्वमा सरकार छ, त्यति मात्रै छ, त्यो स्थिति केही पनि छैन। अब भनिदिनुहोस् कि यो सरकारको आयु चाहिँ कति समय छ त?
होइन, यो सरकारको आयु 84 सालसम्म नै छ, 84को निर्वाचनसम्म नै हामी जाने भन्ने सहमति छ, त्यो हिसाबले अगाडि बढ्छ।
84सम्म छ।
र फेरि अब यसमा नढाँटिकन भन्नुपर्ने विषय चाहिँ जबसम्म नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा सहमति भइरहेको छ यो सरकार अगाडि बढ्छ। दुईटाको बिचमा गडबड पर्न साथ एक्लै चाहिँ त्यो सहमतिबाट पछाडि हट्न साथ यो सरकार ढल्छ, किन यो त अङ्कगणित हो। तर यो दुइटै दलमै यो कुराको निर्भर छ। र अहिलेसम्मको जुन हिसाबले राजनीतिक परिवेश देखिन्छ यो सरकार चाहिँ जुन उद्देश्यका लागि बनेको छ 84 सालसम्म आफ्नो उद्देश्य पुरा गर्ने हिसाबले अगाडि बढ्छ भन्ने देखिन्छ।
काङ्ग्रेसभित्र पाकिरहेको खिचडी हेर्नुहुन्छ भने यो सरकार 84सम्म जान अनुमान गर्न सकिन्छ?
होइन, काङ्ग्रेसको तपाईँले भन्नुभएको जस्तै अध्ययन गर्दाखेरि हिजोको विगतका सरकार हुँदाखेरि काङ्ग्रेसभित्र जुन खालको छटपटी, जुन खालको एकले अर्कालाई चाहिँ आलोचना गर्ने, गाली गर्ने हिसाबले काङ्ग्रेसको पार्टी पङ्क्ति हिजोको दिनमा थियो। अहिले केपी ओली नेतृत्वमा सरकार बनेपछि त्यो धेरै कम भएर गएको छ। मैले शेखर कोइरालाको अभिव्यक्ति पनि सुनेको छु, अरू नेताहरूको पनि सुनेको छु। पार्टीभित्र आफ्नो हिसाबले अलिकति कुराहरू उठाए पनि यो सरकार अगाडि बढ्छ भन्ने नै उहाँहरूको चाहिँ त्यसको चाहिँ निष्कर्ष छ। त्यसैले त्यो धेरै खिचडी पाक्ने सम्भावना छैन।
शेरबहादुर देउवाले त यो सरकारलाई कतै न कतै रक्षा गर्न खोजेको जस्तो देखिन्छ।
हजुर,
ग्रान्ट भनेर पठाएको केपी ओलीले एड भनेर थपेर आउनुभयो, त्यसमा पनि प्रोटेक्सनै गरेको जस्तो देखिन्छ। पछिल्ला विभिन्न गतिविधिहरूमा पनि शेरबहादुर देउवाले प्रोटेक्सन गरेको जस्तो देखिन्छ। तर शेखर कोइराला र पार्टीभित्रै अरू नेतृत्वले के गरिरहेका छन् त यो विरोधमा छन्।
अनि शेखर कोइराला ज्यूसहित अरू नेताहरूको पनि सरकारका केही कुराहरूको बारेमा उहाँहरूलाई मन नपरेको विषयमा केही कुराहरू बोल्नु भएको छ, तर सरकारकै सन्दर्भमा चाहिँ जुन सहमति भएको छ त्यसको निर्णयको विरुद्धमा उहाँहरूले बोल्नु भएको छैन।
अस्ति एकदम गम्भीर प्रश्न उठेको थियो, केपी शर्मा ओलीको यो सत्तारोहणको मेन जग सात बुँदे समझदारी, त्यसको 2 नम्बर बुँदामा संविधान संशोधन कुराकानी थियो। त्यो संविधान संशोधनको मिति कहिले सार्नु भएको छ केपी शर्मा ओलीले? 87। त्यो 87 सार्ने बित्तिकै काङ्ग्रेसभित्र ठुलो तरङ्ग पैदा भएर महामन्त्री विश्वप्रकाश शर्माले नै विरोधमा अभिव्यक्त गरिसक्नु भएको छ, सरकारको औचित्य सकिसक्यो भनेर। के हो यो?
अनि त्यसमा चाहिँ त्यसले अलिकति भ्रम सिर्जना गरेकै हो होइन। त्यसमा चाहिँ कसरी भ्रम सिर्जना भने उहाँले जुन शब्दहरू प्रयोग गर्नुभयो त्यो शब्दहरूमा नगरेर एकैचोटि 87 सालसम्म पुग्ने रहेछ भन्ने हिसाबले मात्रै कुराकानी भयो। त्यसभित्रको राजनीतिक पार्टी के हो भने 2/3बाट संविधान संशोधन गर्नको निम्ति राष्ट्रिय सभामा पनि सुविधाजनक सङ्ख्या हुनुपर्छ, हामी यसलाई अगाडि बढाउँछौँ। तर परिस्थिति फरक पऱ्यो भनेदेखि राष्ट्रिय सभाको सङ्ख्याको जुन समीकरण छ त्यसका लागि चाहिँ 87 सालसम्म पनि पुग्नुपर्ने हुनसक्छ, पुग्नुपर्छ भन्ने कुरा होइन, पुग्न नै सक्छ, लम्बिन नै सक्छ। यसलाई चाहिँ त्यो हिसाबले हामीले बुझ्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो अध्यक्ष प्रधानमन्त्रीज्यूले त्यो कुरा राख्नुभएको। तर अलिअलि काङ्ग्रेसको साथीहरू हलचल ल्याएको, तर त्यो अहिले ठुलो विषयवस्तु छैन, त्यसमा बुझाइमा एकरूपता कायम भइसकेको छ।
राजनीतिक पार्टीका नेताहरू दूरदर्शी हुन्छन् भन्ने मिनिङ हो नि त।
हजुर,
समाजको चेतनाभन्दा अलि अगाडिल्लो चेतना बोकेर राजनीतिक पार्टीहरू आएका हुन्छन् भन्ने हो। त्यसको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ, आज सरकारकै नेतृत्व गरिरहनु भएको छ। सरकार गठन गरेको 6 महिना पछाडि पनि आफ्नो विचार दृष्टिकोणले काम गर्न नसक्ने सोच्न मिल्छ भने दुई तिहाईको सरकार नभइकन, दुई तिहाईको बहुमत नभइकन संविधान संशोधन हुँदैन भन्ने कुरा सोच्नु पर्दैन लिडरले?
होइन, त्यसमा चाहिँ दुईवटा पाटो छ। एउटा 2/3 मात्रै भएर पनि संविधान संशोधन गर्ने कुरा नेकपा एमाले नेपाली काङ्ग्रेसको होइन, होइन। जस्तो मानौँ होइन, त्यसमा चाहिँ एमाले र काङ्ग्रेसकै सङ्ख्या जोड्दाखेरि 2/3 पुगेछ भने पनि यसलाई चाहिँ एउटा राजनीतिक सहमतिको दस्तावेज बनाउनुपर्छ भन्ने एमाले काङ्ग्रेस दुइटै पार्टीको त्यो बुझाइ छ।
संविधान संशोधन चाहिँ के को आधारमा हुन्छ त्यसो?
त्यहाँ माओवादी केन्द्र, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, अरू पार्टीहरू जो जो हुनुहुन्छ, जसपा हुनुहुन्छ,
सात बुँदे समझदारीको ड्राफ्टमा त अरू प्रतिपक्षी दलले समझदारी त गरेको छैन, हस्ताक्षर त गर्नुभएको छैन।
होइन, समझदारी नभए पनि त्यसमा समझदारी भएन होला। मूल रूपमा एमाले र काङ्ग्रेस दुईवटा ठुला पार्टी भएको हुनाले यो कोर्स अगाडि बढाइराख्दाखेरि त सिङ्गो राष्ट्रलाई राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएरै हामीले गर्नुपर्छ नि। किनभने संविधान संशोधन, संविधानमा के प्रावधानहरू थप गर्ने हटाउने भन्ने कुरा त एउटा सरकार बन्ने र हट्ने जस्तो कुरा होइन नि त, यो त दीर्घकालीन महत्त्वको विषय हो। त्यसैले ती सबै
यत्रो दीर्घकालीन विषय, महत्त्वको विषयवस्तुहरू बोलेर तपाईँहरू सरकारमा आउनु मिल्छ भने
हजुर होइन, जब देशमा सङ्कट पर्छ त ठुला दलले त्यो जिम्मे, अब यही तपाईँले भन्नुभयो नि, हाम्रो चाहिँ आवश्यकताहरू एकातिर छ, शिक्षाको, स्वास्थ्यको विकासप्रतिको, मान्छेको स्वरोजगारीको, रोजगारीको चरम आकाङ्क्षा छ अहिलेको युवामा, होइन।
के सङ्कट आइपरिआयो?
हिजोको जस्तो हाम्रो बन्द समाज हिजो जस्तो खेतीपाती गरेर गाई भैँसी पालेर खेती चाहिँ बाख्राहरू पालेर निर्वाहमुखी खेती गर्ने हिसाबले अहिलेको समाज अडिन चाहेको छैन। समाजको त्यो आर्थिक चरित्र बदलिसक्यो। यो कुराहरूलाई एड्रेस गर्नको निम्ति एउटा स्थिर सरकार, बलियो सरकार चाहिन्छ भनेपछि यसका निम्ति पनि विभिन्न पक्षहरू जसले राजनीतिक अस्थिरतालाई बढावा दिइरहेको छन् त्यसलाई रोक्नको निम्ति चाहिँ संविधानमा भएका केही प्रावधानहरूलाई करेक्सन गरेर लिएर जाउँ भन्नको निम्ति नेकपा एमाले र नेपाली काङ्ग्रेसले त्यसको अगुवाई त लिनै पर्यो नि,
तर तपाईँ सक्ने स्थितिमा त हुनुहुन्न रहेछ।
होइन? सक्ने स्थितिमा छौँ आज।
दुई तिहाई बहुमत पुऱ्याएर चाहिँ तपाईँले किन नगर्नु भएको?
होइन, आज तपाईँले हेर्नुहोस्, होइन, पुर्याउने भन्नाले त्यो आजको भोलि हुने कुरा होइन। आज तपाईँले मैले धेरै दलहरूको चाहिँ केन्द्रीय कमिटीको बैठक बसेका देखेँ। माओवादी केन्द्रमा संविधान संशोधनको निम्ति आज छलफल भइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसको बारेमा चाहिँ अगाडि गृह कार्य अगाडि बढाएको छ। साना भनिने पार्टीहरूले पनि संविधान संशोधन के के विषय हुन सक्छन्, के केमा गर्नुपर्छ भनेर मुलुक त त्यो दिशातर्फ त उन्मुख भएको छ। तर यसलाई आजको भोलि नै होइन,
तपाईँहरूको समझदारी भएको ड्राफ्टको आधार त्यो बेला भएको कुरा र अहिले माओवादीले उठाइरहेको कार्यकारी राष्ट्रपतिको विषय त मिल्दैन नि तपाईँहरूको र उहाँहरूको त।
संविधान भने कि कुनै एउटा पार्टीको सबै कुरा हुने होइन नि त, होइन? त्यसमा पनि नेगोसिएसनमै बन्ने हो। त्यही भएर यसलाई हामी सबैको केही न केही अपनत्व छ, केही न केही विमतिहरू छन्। संविधानप्रतिको बुझाइ हामी सबैको त्यही हो। यो संविधानको चाहिँ सम्पूर्ण नेकपा एमाले अगाडि सारेका मुद्दाहरू मात्र छैनन्, नेपाली काङ्ग्रेसको पनि त्यस्तो होइन। सहमतिमा केही कुराहरू छन्, केही कुराहरू छैनन्। यो एउटा गतिशील दस्तावेज हो, संविधान संशोधन नै विषय हो।
अहिले तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, यो संविधान हामी यो सरकार गठन गरेर यहाँ आइसक्दाखेरि चाहिँ जनताको जीवनमा डेलिभरी दिनका लागि आएका हौँ भन्नुभएको थियो।
हजुर,
के के डेलिभरी दिनुभयो त्यो 6-6 महिनाको पेरिफेरीमा?
एउटा त यो सरकार बन्दाखेरि म तपाईँलाई त्यो अनुरोध पनि गर्न चाहन्छु, यो सरकार बन्दाखेरि पुरानै सरकारबाट चाहिँ एक खालको बजेट आइसकेको अवस्था थियो, होइन? अहिले चाहिँ अब त्यो टाइमको हिसाबले ठिक भयो कि भएन भन्ने बारे हामी छलफल गर्न सकिएला, तर एउटा बजेट आइसके पछाडि फेरि नयाँ सरकार बन्ने कुराले धेरै गति लिन सक्दैन। यद्यपि हाम्रो चाहिँ अर्थतन्त्रका विविध समस्याहरू पनि छँदैछन् र अहिले जुन आएको छ यो बिचमा पनि देशमा अब राजनीतिक स्थिरता हुन्छ। प्रदेश सरकारहरू, केन्द्रीय सरकारहरू 3-3 महिनामा जुन त्यो त रोकियो नि त, होइन? आज चाहिँ एमाले र काङ्ग्रेसको बिचमा जुन सहमति भएको छ, सरकार बनाउनको निम्ति संसदहरूको बिचमा चाहिँ रस्साकसी चल्ने, दौडधुप चल्ने सरकार त्यो अवस्था त रोकिएको छ, होइन? भर्खर हामी अहिले 9 साउनदेखि भन्यो भने त 6 महिनाको बिचमा छौँ, बजेट कार्यान्वयनको अवस्थामा छ, नयाँ बजेट बनाउने प्रक्रियामा छ। त्यसरी एक खालको राजनीतिक अस्थिरता, प्रदेश सङ्घ सरकार मात्रै बदलिराख्ने, मन्त्री मात्रै बदलिराख्ने, त्यसबाट देशले मुक्ति पाएको छ।
फेरि सरकार ढल्यो भने त यो चलखेल त भइरहेको छ।
त्यसमा त नेकपा एमाले र नेपाली काङ्ग्रेस पूर्ण हिसाबले जवाफदेही हुनुपर्छ, जिम्मेदार हुनुपर्छ भन्ने नै मेरो कुरा छ यसमा।
यहाँ तपाईँहरूले एउटा गम्भीर आरोप लगाउनु भएको थियो प्रतिपक्ष माओवादीले स्वार्थमा केन्द्रीकृत भएर नै यो सरकार गठन गरिएको हो भन्ने कुरा तपाईँहरूले खण्डन गर्न सक्ने गरी कुनै उत्तर दिन सक्नु भएन, किन?
होइन, स्वार्थ भनेको त नराम्रो चिज होइन नि त। नेकपा एमाले र नेपाली काङ्ग्रेसको स्वार्थ भनेको चाहिँ यो सरकार बनाउँदाखेरि चाहिँ जुन राजनीतिक अस्थिरता छ, एउटै व्यक्ति 3 पटकै प्रधानमन्त्री फरक फरक दलसँग मिलेर बन्ने जुन प्रवृत्ति थियो, ट्रेन्ड थियो, त्यसलाई समाप्त पार्ने र एउटा स्थिर सरकार कम्तीमा अब बाँकी बसेको समयसम्म जाउँ, त्यो खालको चाहिँ कर्मचारी तन्त्र चाहिँ अरू अभियन्ताहरू नेपाली जनतामा त्यो खालको मनोविज्ञान दिउँ र सुशासन, राजनीतिक स्थिरता, आय आर्जन, आर्थिक सामाजिक रूपान्तरणको मुद्दालाई अगाडि लिएर जाउँ भने जुन त्यो त त्यो एमाले काङ्ग्रेसको स्वार्थ थियो र त्यो अहिलेको राष्ट्रिय स्वार्थ हो। त्यो स्वार्थलाई हामीले अन्यथा भन्न मिलेन।
यहाँ तपाईँले यसो भनिराख्दाखेरि आजको जुन कन्डिसन परिस्थिति निर्माण भएको छ, आजको सरकारको जुन कन्डिसन भएको छ, यो सरकार ढलेर अगाडि बढिसक्दाखेरि त फेरि त्यही पुरानो खेलको सुरुवात हुन्छ। भनेको हिजो प्रचण्डले जुन इमान्दारिता अपनाउन नसकेको कारणले यो भयो भने तपाईँको दाबी रह्यो, तर प्रचण्डले फेरि इमान्दार अपनाएर काङ्ग्रेस र माओवादी बिचमा सरकार गठन भयो भने के गर्छ एमाले?
हजुर, होइन, त्यसो भयो भने मलाई लाग्छ सबभन्दा पहिला एमालेको कारणले सरकार ढल्यो भने पनि त आखिरी अन्तिम मूल्याङ्कन गर्ने त नेपाली जनताले हो, होइन? एउटा राजनीतिक दलको मूल्याङ्कन नेपाली जनताले गर्छन्, आफ्नो मतको माध्यमबाट गर्छन्, आफ्नो अभिव्यक्तिको माध्यमबाट गर्छन्। एमालेको कारणले सरकार ढल्यो भने जुन हिजो हामीले मुद्दा उठाएका थियौँ वा एमाले उठाएको थियो त्यसको चाहिँ जवाफ एमाले दिनुपर्छ। र नेपाली काङ्ग्रेसले चाहिँ जुन उद्देश्यका साथ राजनीतिक स्थिरताको निम्ति हामी 84सम्म जान्छौँ भन्ने जनतामा एक खालको कमिटमेन्ट लिखित कमिटमेन्ट गरेर जुन आएको थियो, नेपाली काङ्ग्रेसको कारणले सरकार ढलेर फेरि अस्थिरतातर्फ गयो भने त त्यसको जवाफ त नेपाली काङ्ग्रेसले दिनुपर्छ। दल त जनताप्रति त जवाफदेही हुनुपर्छ।
दुईटा पार्टीको निजी स्वार्थको विषयवस्तुमा मात्रै सरकार गठन भएर त भएन नि त, जनताको जीवनमा डेलिभरी गर्ने कुरामा त चुकिरहेको देखिन्छ। जस्तो यहाँ हेर्नु होला, पछिल्लो पटक लीला बल्लभको केसमा त्यहाँ उसमै सरकारमै के अरे अदालतमै प्रवेश भएन मुद्दा।
होइन, यस्तो हो
ऋषिकेशको श्रीमतीको विषयवस्तु धरौटीमा भोलिपल्टै रिहा हुनुभयो, त्यही गएकै दिन रिहा हुनुभयो उहाँ। यही हो सुशासन। यही दिनका निम्ति तपाईँ दुईजनाको सरकार बनेको हो त। त्यसो भए
होइन, यसमा तपाईँले भन्नुभएको म के भन्छु भने एमालेको स्वार्थ, नेपाली काङ्ग्रेसको स्वार्थ, दुई दलको मात्र स्वार्थ भनेर यसलाई व्यक्तिगत स्वार्थ त ठान्नु भएन होइन।
त्यहाँभन्दा अरू के देखिया त?
यसमा म चाहिँ सम्पूर्ण चाहिँ यो टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामीले राज्यको कसले प्रतिनिधित्व गर्छ भन्ने विषयमा हामी नेपाली जनता स्पष्ट हुनै पर्दछ। एउटा राजा भएको देशमा राजा बलियो भने देश बलियो हुन्थ्यो होइन। हामीले इतिहास त देख्छौँ नि त, जुन त्यो बेला चाहिँ जुन बेला युद्ध चलेको थियो, सिमाना विस्तारको चाहिँ जमाना थियो, एउटा बलियो राजा भएको देशलेमा चाहिँ जनताले पनि आफ्नो सुरक्षाको अनुभूति गर्थे र सीमा पनि फराकिलो हुँदै जान्थ्यो महाभारत कालदेखि राजाको पालासम्म। र दलीय व्यवस्थामा चाहिँ दलहरू बलियो भयो भने देश बलियो हुने हो। तर दललाई बलियो बनाउने कुरामा दलको स्वार्थ भनेको त राष्ट्रिय स्वार्थ हुन्छ, राज्यको स्वार्थ हुन्छ। त्यो राज्यको स्वार्थ बलियो हुने कुरा चाहिँ दलको स्वार्थसँग जोडिएको हुनाले यसलाई दलको स्वार्थलाई चाहिँ हामीले चाहिँ अलिकति कमजोर हिसाबले चाहिँ हामीले प्रस्तुत गर्नु हुँदैन, त्यसरी बुझ्न पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यसमा एमालेको स्वार्थ होस्, काङ्ग्रेसको स्वार्थ होस्, देशका ठुला दल हुन्, यो व्यवस्था स्थापनाको निम्ति
आज प्रतिपक्षको बैठक बसेर के आरोप लगाइरहेका छन् भने पञ्चायती शैलीमा दुईटा दलले रवि लामिछानेमाथि प्रतिशोध सान्ने काम बाहेक अरू केही पनि गरेन सरकारले भन्ने छ। के हो यो कुरा?
रवि लामिछानेको यो प्रसङ्ग धेरै पनि भइसकेको थियो होइन, धेरै अब खासै धेरै चर्चा गर्नुपर्ने पनि होइन।
प्रतिशोध चाहिँ साधेको हो कि होइन? प्रश्न यति मात्रै हो।
प्रतिशोध होइन कि प्रतिशोधको सट्टा चाहिँ तपाईँले यो मुद्दालाई अध्ययन गर्दै जानु हो भने रवि लामिछानेलाई जुन व्यवहार गरियो अरू सामान्य नागरिकलाई भन्दा विशेष सहुलियतको व्यवस्था चाहिँ राज्यले गरेको छ। अरू चाहिँ त्यस्तै आरोप लागेका त्यस्ता धेरै मान्छेहरू जाँदाखेरि हिरासतमा राखिएछ, उहाँलाई छुट्टै कोठा राखेर छुट्टै खाटको व्यवस्था गरेर राखिएछ। उहाँले फोन प्रयोग गरेको पनि धेरै कुराहरू आइसक्यो, भेटघाटको लागि त्यत्तिकै सुविधा दिएछ। तपाईँलाई प्रतिशोध मान्दाखेरि चाहिँ अरूलाई भन्दा फरक खालको त्यो पनि सम्मानसहितको सुविधासहितको चाहिँ व्यवस्था चाहिँ राज्यले गर्यो। अरू कैदी सोसरा वा अरूभन्दा चाहिँ तल्लो स्तरको व्यवहार त सरकारले गरेन। त्यो मानेमा चाहिँ तपाईँले भने जस्तो राज्यको व्यवहार फरक भयो भन्ने मिलो, तर राजनीतिक प्रतिशोध राख्यो, राजनीतिक पूर्वाग्रह राख्यो भन्ने हिसाबले भन्ने त कुनै ठाउँै छैन
अन्तिममा म तपाईँलाई सोध्न चाहेँ, यो सरकारको बारेमा विभिन्न टिक्का टिप्पणीहरू भइरहेको छ, तपाईँ जनतालाई आश्वासन दिने गरी चाहिँ टिक्का टिप्पणी नगर्नुहोस् भन्ने आधारमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। म नेपाली जनतालाई के भन्न चाहन्छु भने सरकारप्रति टिक्का टिप्पणी गर्ने नागरिकको एउटा दायित्व पनि हो, जिम्मेवारी पनि हो। सरकारले साँच्ची नै कमी कमजोरी गर्छ, सुशासनका विरुद्धमा, पारदर्शिताका विरुद्धमा, संसदीय अभ्यासका विरुद्धमा गर्छ भने जनताले चाहिँ त्यसको बारेमा टिक्का टिप्पणी र आलोचना गर्नुपर्दछ। तर अहिले जुन हिसाबले केपी ओली नेतृत्वको सरकारलाई हुँदै नभएका विषयवस्तुहरू, कहिले कम्बोडियाको, कहिले स्विस ब्याङ्कमा पैसा राख्यो भनेर, कहिले गिरिबन्धु भनेर, कहिले चाहिँ यो दुर्गा प्रसाई जस्ता विभिन्न पक्षहरूसँग जोडेर रवि लामिछानेसँग प्रतिशोध भनेर गर्दै सरकारले गर्दै नगरेका, सरकारको भूमिकै नभएको विषयलाई अतिरञ्जित गरेर जुन हिसाबले सरकारको आलोचना गर्ने प्रयत्न गरिएको छ त्यसको कुनै जग र आधारहरू छैन। त्यसैले यसतर्फ सम्पूर्ण जनताले चाहिँ आफ्नो चाहिँ विवेकपूर्ण सचेतनाको चाहिँ अभ्यास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र सरकारको सन्दर्भमा पनि म के भन्न चाहन्छु भने आज हामी हिजो जस्तो चाहिँ सानातिना कुराहरूबाट अगाडि बढ्न सक्ने अवस्था छैन। विशेष गरी युवाहरूको स्वरोजगारीको कुरा, आय आर्जन वृद्धिको कुरा, सुशासनको कुरा, जनतालाई डेलिभरी दिने कुराहरूमा हिजोको जस्तै गतिमा हामीले काम गरेर पुग्दैन। फरक ढङ्गले फरक परिणाम प्राप्त गर्ने गरी यो सरकारले काम गर्नुपर्छ। त्यसो गर्यो भने मात्रै अहिले चाहिँ जनताले जे सरकारसँग अपेक्षा राख्छन् त्यो पुरा हुन सक्छ। त्यसतर्फ सरकारले गम्भीर भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मध्यावधिक चुनावको रनको दिन थालेको भन्दै प्रतिपक्षले बोलिरहेको वर्तमान परिवेशमा मध्यावधि भन्दा पनि 5 वर्षको अवधि जनताले दिएको यो संसदलाई यो अभ्यास पुरा भएर जनताको दैनिक जीवन, दैनिक आवश्यकता परिपूर्ति गर्नका निम्ति यो संसद र यो सरकार सफल रहनुपर्दछ। अर्को चुनाव 84मा नियमित प्रक्रियागत रूपमा भइदियो भने ठिक हुनेछ। निरङ्कुशताको झल्को दियो भनेर प्रतिपक्षले बोलिरहेको वर्तमान परिवेशमा निरङ्कुशतातिर उन्मुख नभएर अध्यादेश मार्फतबाट भन्दा पनि संसदभित्रैबाट चाहिँ अभ्यास गरेर कानुनहरू ल्याइदिने हो भने संसदीय सर्वोच्चता कायम हुन्थ्यो कि भन्ने अपेक्षा छ। यो सरकारको मुख्य दायित्व भनेको वर्तमान समयमा जनताको जीवनलाई डेलिभरी दिन सक्ने गरी सोच्नु नै यो सरकारको दायित्व हुन थियो र त्यो दिशातिर सोच्न सक्छ भन्ने अपेक्षा गर्दै वक्तालाई यहाँ आएर आफ्नो कुरा राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।